सबैलाई सताएको, सबैलाई पनि चाहिएको, सबैको हातमा एउटा दुईवटा तिनवटासम्म मोबाइल होला। मोबाइल नहुने मान्छे त धेरै कम होला अहिले, होइन? हाम्रो हिसाबले चाहिँ 94 97 कभरेज भयो भन्छौँ हामी। त्यसले चाहिँ यति धेरै मुलुकमा समस्या पारेको छ कि सकारात्मक कुरा धेरै छँदै छैन। त्यो यति धेरै अमर्यादित भयो, यति धेरै अराजक भयो, यति धेरै अव्यवस्थित भयो, त्यसलाई कन्ट्रोल गर्न आज जरुरी छ। हामीले चाहिँ यो मन्त्रालयमा आइसकेपछि त्यो काम चाहिँ सबै चाहिँ गर्छौँ हामी। त्यस कारण साइबर सेक्युरिटी ऐन पनि मैले मन्त्रालयमा त पुरो गरिसकेँ। अब क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गरेर फेरि चाहिँ संसद जानुपर्छ, संसदबाट पास हुनुपर्छ। हेट स्पिच भन्छौँ नि, खालि घृणा गरेको चाहिँ चिजहरू लेखिरहेको, एउटाको विरुद्धमा चाहिँ घृणा गरेको चिजहरू लेखिराखेको हुन्छ, बुलिङ गरिराखेको हुन्छ समाचार, फिसिङ गरिराखेको हुन्छ समाचार, के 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 भन्छौँ धेरै गर्न नहुने नहुने चाहिँ सबै त्यहीँ भइराखेको हुन्छ। तर अब त्यो मेटा चाहिँ चलाएको सबै यो अरू अरू चलाएको यो चाहिँ के के भन्छौँ अरू सबै त्यो कसैको चाहिँ अहिले व्यवस्थित रूपमा चाहिँ अहिलेसम्म रेजिस्टर भएको छैन। अब हामी आह्वान गरिरहेको छौँ तर अहिलेसम्म आइरहेको छैन। आएन भने त्यो सबै चाहिँ बन्द गर्नु परिस्थिति हुन्छ फेरि। अहिले चाहिँ यो चाहिँ सञ्चार जगतकै कुराकानी गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ के अरे गजुर धनले चाहिँ केही केही कुरो भन्नुभएको छ, होइन? सबैलाई सताएको, सबैलाई पनि चाहिएको, सबैको हातमा एउटा दुईवटा तिनवटासम्म मोबाइल होला। मोबाइल नहुने मान्छे त धेरै कम होला अहिले, होइन? हाम्रो हिसाबले चाहिँ 94 97 कभरेज भयो भन्छौँ हामी। त्यस्तो चाहिँ के अरे परिस्थिति हुँदाखेरि के हुन्छ भने त्यो मोबाइल चाहिँ के अरे मोबाइलमा जे जे कुरा आउँछ नि अहिले मेटा छ, मेटा अन्तर्गत इन्स्टाग्राम होला, या चाहिँ मेसेन्जर होला, या वाट्सएप होला, या चाहिँ फेसबुक होला, या टिकटक होला, या चाहिँ यस्तै चाहिँ एक्स होला, चाहिँ अर्को चाहिँ के के होला, के के होला, के के होला आदि इत्यादि चाहिँ छ नि धेरै। त्यो सबैको चाहिँ कुनै पनि नियन्त्रण छैन। टिकटक चाहिँ अस्ति हामीले बन्द भएको टिकटक मैले खोलेँ। टिकटक खोल्दाखेरि हामीले त्यो हाम्रो चाहिँ के अरे मन्त्रालयमा रजिस्टर भयो, त्यो सूचना विभागमा हाम्रो होइन रजिस्टर भयो। रजिस्टर हुँदाखेरि पोइन्ट अफ कन्ट्याक्ट तोक्यो। त्यसले कुनै गल्ती गर्यो, त्यसको समाचारले कुनै चाहिँ कहीँ समस्या पार्यो भने हामी तिनीहरूलाई बोलाएर चाहिँ उनीहरूलाई चाहिँ हामी यो के अरे त्यो सुधार्नको लागि चेतावनी दिन्छौँ। त्यो भएन भने उनीहरूलाई कारवाही गर्छौँ हामी। पोइन्ट अफ कन्ट्याक्ट छ, त्यो व्यक्ति पनि छ, त्यो चाहिँ अफिस पनि छ उनीहरूको यहाँ। तर अब त्यो मेटा चाहिँ चलाएको सबै यो अरू अरू चलाएको यो चाहिँ के के भन्छौँ अरू सबै त्यो कसैको चाहिँ अहिले व्यवस्थित रूपमा चाहिँ अहिलेसम्म रेजिस्टर भएको छैन। अब हामी आह्वान गरिरहेको छौँ तर अहिलेसम्म आइरहेको छैन। आएन भने त्यो सबै चाहिँ बन्द गर्नु परिस्थिति हुन्छ। फेरि बन्द गर्नुपर्ने परिस्थिति आयो भने तपाईँलाई एक केही केही दिन असहज हुन्छ, तर अरू कुरा त चलिरहेको हुन्छ। तर नयाँ चाहिँ चिज कोही कोही आउला। त्यसमा चाहिँ के छ भनेदेखि यो सबै कन्टेन्टहरूमा जे जे समाचार आउँछ, जे जे कुराहरू आउँछ, जे तपाईँको आउँछ, त्यसले चाहिँ यति धेरै मुलुकमा समस्या पारेको छ कि सकारात्मक कुरा धेरै छँदै छैन। त्यो हेट स्पिच भन्छौँ नि, खालि घृणा गरेको चाहिँ चिजहरू लेखिरहेको, एउटाको विरुद्धमा चाहिँ घृणा गरेको चिजहरू लेखिराखेको हुन्छ, बुलिङ गरिराखेको हुन्छ समाचार, फिसिङ गरिराखेको हुन्छ समाचार, के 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 भन्छौँ धेरै गर्न नहुने नहुने चाहिँ सबै त्यहीँ भइराखेको हुन्छ। तर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कानुन आजसम्म चाहिँ हामी चाहिँ नेपाल मुलुकमा छैन। त्यस कारणले हामी चाहिँ मैले त अध्यादेशबाट ल्याउनुपर्छ भनेको थिएँ, त्यो संसद नहुँदै चाहिँ अहिले चाहिँ चाहियो हामीलाई। त्यो सोसल मिडिया चाहिँ तपाईँको हाम्रो मिडिया त तिन थरीको हो। एउटा चाहिँ पब्लिक सर्भिसको लागि चाहिँ ब्रोडकास्टिङ चाहिँ तपाईँको चाहिँ छ, रेडियो होला, टेलिभिजनहरू चाहिँ छन्। अर्को चाहिँ त्यो प्रिन्ट मिडियाहरू छ। प्रिन्ट मिडियाले मिडियाको पनि भूमिका चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यत्तिको चाहिँ हुन्छ भन्छु मैले चाहिँ, किनभने यो पत्रकारिता सूचनाको हक दिलाउने कुरा, त्यसको चाहिँ आफ्नो इन्डिपेन्डेन्सको कुरा छ, आफ्नो स्वायत्तको कुरा, त्यति चाहिँ गर्ने कुरा उसले चाहिँ साह्रै समस्या पारेको चाहिँ देखिँदैन। उसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्ने ठाउँमा छँदैछ। प्रिन्ट मिडियाहरू होला, यी यस्तै अहिले चाहिँ जुन प्रिन्ट मिडिया के अरे मिडियाको चाहिँ माध्यमबाट आउने समाचारहरू, या चाहिँ तपाईँको ब्रोडकास्टिङ मिडियाहरू भन्दा प्रसारणबाट आउने समाचारहरू, रेडियो टिभीबाट आउने चाहिँ समाचारहरू। तर चाहिँ त्यो इन्टरनेटका माध्यमबाट, इन्टरनेट जुन मिडिया छ, जुन सोसल मिडिया छ, त्यो चाहिँ मिडियाको कन्ट्रोल गर्ने कसले? कन्ट्रोलै भएको छैन। त्यस कारणले सोसल मिडियाको चाहिँ के अरे यो प्रयोग, त्यसको सञ्चालन र त्यसको नियमनको कानुन चाहियो। त्यो कानुन हामीले चाहिँ क्याबिनेटबाट पास गरिसकेको छ। अब चाहिँ के अरे प्रोभाब्ली यो चाहिँ संसदबाट चाहिँ पास भयो भने त्यो चाहिँ लागु हुन्छ। र त्यो आजको दिनमा सबभन्दा बढी चाहिँ यो संचार क्षेत्रमा जे जे खालको एउटा धर्म मान्ने र अर्को धर्म मान्नेको बिचमा चाहिँ त्यहाँ चाहिँ गाली गरेको देखिरहन्छ, मान्छेलाई दुर्भावना फैलाइदियो, हाम्रो भइरहेको सद्भावना बिथोलियो, सामाजिक जातीय द्वन्द्वहरू हुन थाल्यो, धार्मिक द्वन्द्वहरू हुन थालिरहेछ नि। दुर्गा प्रसादले के गरिरहेको हुन्छ, जे जे मनलाई त्यो बोलिरहेको हुन्छ, धर्म सार गरिरहेको हुन्छ, त्यसले अर्को चाहिँ धर्म मान्नेलाई चाहिँ तपाईँको कटाक्ष बनाइराखेको छ, या अर्को चाहिँ कोही चिज त्यस्तो चाहिँ देखिराखेको हुन्छ। त्यस कारणले एउटा जातिले अर्को जातिलाई धर्म गर्ने, एउटा ठाउँमा बस्ने मान्छेले अर्को ठाउँमा बस्ने, एउटा वर्गले अर्को वर्गलाई, एउटा समुदायले अर्को समुदायलाई, होइन, या एउटा व्यक्ति व्यक्तिको चाहिँ ठाउँमा, या चाहिँ तपाईँको आफूलाई नचाहेको मन नपरेको नेताको विरुद्धमा या व्यक्तिको विरुद्धमा यति धेरै डिनाउन्स गर्ने, यति धेरै चाहिँ गाली गलौजको चाहिँ कुरा त्यहाँ आइरहेको हुन्छ, त्यसको सीमा छैन। यति धेरै अमर्यादित भयो, यति धेरै अराजक भयो, यति धेरै अव्यवस्थित भयो, त्यसलाई कन्ट्रोल गर्न आज जरुरी छ। हामीले चाहिँ यो मन्त्रालयमा आइसकेपछि त्यो काम चाहिँ सबै चाहिँ गर्छौँ हामी। अर्को आज पनि आइरहेको छ, हिजो पनि आइरहेको छ, मसँग आइरहेको हुन्छ, यति करोड ठगिदियो भन्छ। हिजो एउटा समाचार थियो, यो चाहिँ हिजो मात्रै चाहिँ तपाईँको कति चाहिँ करोड चाहिँ मान्छेलाई चाहिँ ठग्यो, किनभने साइबर क्राइमबाट। साइबर क्राइम यति धेरै बढ्न थाल्यो। त्यस कारणले साइबर क्राइम कन्ट्रोल गर्ने साइबर सेक्युरिटी ऐन चाहियो अहिले हामीलाई। त्यस कारणले साइबर सेक्युरिटी ऐन पनि मैले मन्त्रालयमा त पुरो गरिसकेँ, अब क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गरेर फेरि चाहिँ संसद जानुपर्छ, संसदबाट पास हुनुपर्छ। त्यस कारण दुईवटा महत्त्वपूर्ण चाहिँ के अरे विधेयक हामीले ल्याउनु पर्ने छ यसपटक। एउटा सोसल मिडियालाई चाहिँ नियमन गर्ने विधेयक, अर्को साइबर क्राइमलाई कन्ट्रोल गर्ने चाहिँ विधेयक, साइबर सेक्युरिटी विधेयक ल्याउनु पर्ने छ। तेस्रो चाहिँ आम सञ्चार विधेयक हाम्रो बनेकै छैन। मिडिया काउन्सिल विधेयक त आइरहेको छ, छलफलमा छ होइन। त आम सञ्चार विधेयकलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ किनभने आम सञ्चारलाई व्यवस्थित गर्ने चाहिँ ऐन हाम्रोसँग छैन भन्दा नि हुन्छ। पुरानो पुरानो राजाको पालाको ऐनहरू चाहिँ पञ्चायत पालाको ऐनहरूले चलिरहेछ अहिले हामी। त्यस कारण आम सञ्चारलाई व्यवस्थित गर्ने कुरा, सारा यो पत्रकारिता जगतलाई चाहिँ व्यवस्थित गर्ने कुरा, त्यसलाई मर्यादित बनाउने कुरा, त्यसलाई सभ्य बनाउने कुरा, त्यो मुलुकको चाहिँ र जनताको हितमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने कुरा धेरै महत्त्वपूर्ण विषय हो नि। किनभने हाम्रो चाहिँ आजको दिनमा चाहिँ आजको जमाना भनेको सूचना र सञ्चारको जमाना हो। अब हामी पहिले पहिले बुढाबुवाहरूले गाउँघरमा भन्थे होइन, बोल्न जानेको चाहिँ पिठो पनि बिक्दो गरे, बोल्न नजान्नेको बोल्न नसक्नेको चामल पनि बिक्दैन भन्थ्यो बुढाबुवाहरूले। त्यो त्यसै भने होइन नि, त्यो त उनीहरूले जीवनबाट चाहिँ सिकेर बनेको चाहिँ तपाईँको सिद्धान्त हो त्यो। त्यसैले अहिलेको जमाना त संचारकै जमाना छ, प्रचारकै जमाना छ। प्रचारको सेक्टर यति धेरै विकास भइसक्यो होइन, यति धेरै विकास भइसक्यो। त्यस कारणले यो सूचना सञ्चारको जगतमा हामीले आफ्नो मुलुकको आफ्नो व्यवस्थाको बारेमा, आफ्नो जनताको बारेमा राम्रो सूचना दिनुपर्नेछ, व्यवस्थित सूचना दिनुपर्नेछ। सूचना जनताको हक भइसक्यो अहिले। सूचना पाउने प्रत्येक नागरिकको के अरे आधारभूत अधिकार भइसक्यो, मौलिक अधिकार भइसक्यो। र सूचनाको हकलाई चाहिँ कुनै पनि 1% पनि हामीले कुण्ठित गर्न मिल्दैन। तर यो क्षेत्र सूचना दिने चाहिँ क्षेत्रलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने त छँदैछ, मर्यादित बनाउनु पर्ने त छँदैछ। यति कुरा राखेर पुनः एकपटक फेरि यो के अरे हाम्रो यस्तो संस्थाहरू धेरै चाहिँ छ होइन, तर यस्तो संस्थाहरूले अघि चाहिँ हाम्रो के अरे गोर्खाली भाइले पनि धेरै कुरा भनेको छ होइन। अहिले पनि अब एउटा कुरा भन्छु मैले देखिरहेको हुन्छ, त्यो लोकसेवाले पनि त्यसमा चाहिँ धाँधली गरिराखेको देख्छु मैले कहिले कहिले। राजनीतिक दलहरूले के हो भने तपाईँको यो निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भनेर हल्ला खल्ला भइराखेको देख्छु मैले। एक थरी मान्छेले भनिराखेको हुन्छ, सरकारले भनेको छैन त्यो, पार्टीले आधिकारिक निर्णय गरेर भनेको छैन त्यो, तर त्यो चाहिँ के अरे व्यवस्थालाई मन नपराउनेहरूले पार्टीभित्रकै नेताहरूले पनि बोलिराखेको हुन्छ, अरूले पनि बोलिराखेको हुन्छ। त्यो भने के भनेदेखि यो समानुपातिक समावेशी कुरा चाहिँ बेठिक हो भनेर समानुपातिक समावेशी प्रणाली हामीले चाहिँ रोजेर पनि ल्याएको, हामीलाई बाध्य पनि थियो त्यो बेला। यो चाहिँ विविधता भएको मुलुकमा चाहिँ तपाईँको राज्य सत्तामा, राज्यको स्रोत र साधनमा सबैको चाहिँ अपनत्व भएन भने, सबैको स्वामित्व भने झगडा हुन्छ हुन्छ त्यहाँ। आज सुडान किन दुई टुक्रा भयो एउटा देशबाट, फेरि चाहिँ बनाउँदाखेरि फेरि चाहिँ टुक्रियो किन? हामीले बुझ्नुपर्छ, त्यसबाट सिक्नुपर्छ हामीले। त्यो सिक्नुपर्ने विषय के हो भनेदेखि सुडानको चाहिँ उत्तरी भागका चाहिँ के अरे मान्छेहरूको बोलबाला राज्य सत्तामा जहिले पनि उत्तरी भागका, त्यहाँ चाहिँ खेतीपाती पनि धेरै नहुने, मान्छे पनि त्यहाँ थोरै, मुस्लिम धर्म मान्नेहरू तिनीहरू अरबसँग प्रभावित, तर सारा चाहिँ राष्ट्रपति उनीहरू हुने, प्रधानमन्त्री उनीहरू हुने, प्रधान न्यायाधीश उनीहरू हुने, राज्य सत्ता उनीहरूकै स्रोत, सारा चाहिँ स्रोत साधन उनीहरूकै, कर्मचारी उनीहरूकै हुने, सेनामा उनीहरूकै हुने। दक्षिण सुडान चाहिँ यति धेरै सम्पन्न, स्रोत र साधन, खानी त्यहीँ छ, जङ्गल त्यहीँ छ, खेतीपाती त्यहीँ हुन्छ, तेलको खानी त्यहीँ छ, तर त्यहाँका मान्छेहरू सबभन्दा गरिब। त्यस कारणले त्यो साउथ सुडानले यो उत्तरी सुडानको चाहिँ अत्याचारबाट मुक्त हुनको लागि उनीहरूले चाहिँ आफ्नो देश स्वतन्त्र बनाउनुपर्छ भनेर लाग्यो। देशै टुक्रियो, त्यसलाई व्यवस्थापन गर्न सकेन। त्यो खाइ पाइ आएको के अरे बढी खाएकोले त छोडिदिनु पर्छ त, न्याय दिनु। साउथ र चाहिँ नर्थको बराबरी हिस्सेदारी बनाइदिएको भए या समानुपातिक ढङ्गले या समावेशी ढङ्गले हिस्सेदारी बनाइदिएको भए मिल्थ्यो नि। आजभन्दा 50 वर्ष अगाडि चाहिँ मलेसिया कस्तो थियो, चाइनिजहरू, मलेहरू र चाहिँ के अरे इन्डियन चाहिँ मलेसियनहरूको बिचमा लामो चाहिँ लडाइँ थियो, यति ठुलो जातीय लडाइँ थियो। सायद महाथिर मोहम्मदको चाहिँ भाषण कसैले सुन्नुभयो होला तपाईँहरूले, यहाँ चाहिँ हाम्रो चाहिँ मुलुकमा चाहिँ के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो भनेपछि सम्भवतः शान्ति पिस प्रोसेस पछाडिको चाहिँ स्थितिमा होला। एकपटक यहाँ आउनु भएको छ उहाँ चाहिँ, र उहाँले उहाँको भाषणको सार के भने तेरो मुलुकको चाहिँ त्यहाँको चाहिँ जातीय द्वन्द्व जातीय झगडा मिलेपछि मात्रै आजको मलेसिया बनेको हो। आधुनिक मलेसियाको चाहिँ बन्ने प्रक्रिया सुरु भएको। त्यहाँ व्यापार स्यापारमा सबै चाहिँ चाइनिजहरू मात्रै छ, तर मलेहरू त्यहाँका आदिवासी हुन्। मलेहरूलाई चाहिँ तपाईँको उनीहरूले चाहिँ राज्य सत्तामा ठुलो ठाउँमा चाहिँ अलि मलेहरूको प्रभुत्व मिलाएर इन्डियनहरू पनि छन् त्यहाँ, तमिलहरू त्यहाँ लगेर त्यहाँ तमिलहरू छन्, उनीहरू पनि अब मलेसियन भए। सबैको चाहिँ के अरे राज्य सत्तामा पनि भागबन्डा मिल्ने, स्रोत र साधन चाहिँ मिलाउने, कुनै न कुनै उनीहरूको भागबन्डा हुने, उनीहरूले पनि हाम्रो देशको के अरे यही देशको मान्छे हो हामी भन्ने कुरा चाहिँ स्थापित गरेर उनको चाहिँ एक वाक्यमा भनेको के थियो भने राज्य सत्ता र राज्यको स्रोतमा सबैको स्वामित्व कायम हुने परिस्थिति निर्माण गर्यो भने यस्तो झगडाहरू अन्त्य हुन्छ, द्वन्द्वहरू अन्त्य हुन्छ र मुलुक एकतामा बाँधिन्छ र मुलुकमा प्रगति हुन्छ, विकास हुन्छ, समृद्धि आउँछ भन्थ्यो। हामीले त्यही त्यो बात त्यहाँबाट नै सिकेको। ली कुवान युको कुरा त्यही थियो। चाइनिजहरू चाहिँ के अरे र मलयहरूको झगडा थियो त्यहाँ, त्यहाँ पनि चाहिँ तमिलहरू त्यहाँ पनि छन्, इन्डियनहरू, ब्रिटिसहरूको चाहिँ के के चाहिँ बाँकी थियो ब्रिटिस कोलोनी भएको कारणले गर्दाखेरि। अनि चाहिँ तपाईँको के अरे जातीय द्वन्द्व भयो होइन, अनि जातीय द्वन्द्व भयो, तमिल र चाहिँ मलय र चाहिँ तपाईँको इन्डिया के अरे चाइनिजहरूको चाहिँ झगडा भयो, मलय र चाइनिज मुस्लिमहरू चाहिँ के अरे क्रिस्चियनहरूको झगडा भयो भने के हुन्थ्यो? अब चाहिँ मलय पुलिस गयो भने मलय पुलिस गयो भने त्यो द्वन्द्वमा चाइनिजहरूलाई चुट्ने, तिनीहरूलाई समात्ने, मलयहरूलाई केही नगर्ने। चाइनिज पुलिस गयो भने चाहिँ चाइनिजहरूलाई समात्ने, मलयहरूलाई केही नगर्ने, यस्तो खालको स्थिति थियो। त्यसो भएर ब्रिटिसहरूले चाहिँ सिङ्गापुरको जातीय द्वन्द्व मिलाउनको लागि पनि गोर्खा चाहिँ पुलिसको व्यवस्था गरेको। गोर्खा पुलिसको व्यवस्था गरेपछि के हो त? मलयहरू चाहिँ तपाईँको चाइनिजहरूको झगडा भए पनि गोर्खा पुलिस त बिचमा गएर काम गरिदिने भयो नि, निष्पक्ष भएर काम गरिदिने भयो, कुनै चाहिँ एउटा जातिको पक्ष नलिने भयो। त्यस कारणले गोर्खाको चाहिँ के अरे सिङ्गापुरको सेक्युरिटी व्यवस्थापनको लागि यो जातीय द्वन्द्वबाट मुक्त गर्नको लागि पनि गोर्खा पुलिसले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ के अरे सिङ्गापुरे पुलिस भन्छौँ अहिले हामी। गोर्खालीहरू जो सिङ्गापुर पुलिसमा गएको छ नेपालीहरू, उनीहरू चाहिँ तपाईँको चाइनिजहरूप्रति या चाहिँ मलयहरूप्रति कसैको साथमा नलागिकन एउटा स्वतन्त्र ढङ्गले काम गर्छ। नेपालीहरू चाहिँ बढी वफादार हुन्छन् आफ्नो ड्युटीप्रति र बढी चाहिँ उनीहरू चाहिँ के अरे पराक्रमी पनि हुन्छन् भनेर ब्रिटिसहरूले त्यो सुझाव दिएर त्यो चाहिँ काम गरेको होइन, त्यो चाहिँ काम गरेको। त्यस कारणले गर्दाखेरि यो चाहिँ प्रबन्ध गरेको। त्यस कारणले सिङ्गापुरको कथाबाट, मलेसियाको कथाबाट हामीले सिक्नुपर्छ। सुडानको चाहिँ के अरे गलत कुराबाट हामीले के अरे शिक्षा लिनुपर्छ। र जे प्रबन्ध हामीले अहिले गरेका छौँ यो प्रबन्धलाई बिस्तार बिस्तार सबैमा चाहिँ गयो भने अब नेपालमा चाहिँ भन्न पाउँदैन नि त। अहिले हामीले त्यो व्यवस्था गऱ्यौँ नि, मधेसीले चाहिँ काठमाडौँले हेला गऱ्यो, पहाडियाले हेला गऱ्यो भन्न पाउँदैन अब, किनभने मधेसी त राष्ट्रपति पनि बनाइसक्यौँ हामीले, उपराष्ट्रपति पनि बनाइसक्यौँ हामीले, अब प्रधानमन्त्री हुन बाँकी होला, न्यायाधीशहरू बनेकै छन् होइन। बिस्तार बिस्तार त्यो सबै के अरे मूलधारमा ल्याइरहेछौँ नि हामीले। दलितहरूको आधार धेरै चाहिँ के माथि उस भइरहेकै छ। यही चिजलाई भत्कायो भने के हुन्छ, अर्को गृहयुद्ध सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ हामीले। त्यस कारणले मुलुकलाई बचाउने हो भने हामीले यो सबै कुरालाई चाहिँ म्यानेज गरेर यो देश सबैको हो। पृथ्वीनारायण शाहले पनि त्यही बेला भनेको थियो नि, चार वर्ण 36 जातको चाहिँ के अरे फुलबारी हो यो, 4 जात 36 वर्णको फुलबारी हो भन्थ्यो त्यही बेला। त्यो पनि सबै मिल्नुपर्छ भनेको। पृथ्वीनारायणले चाहिँ किन जितेको? पृथ्वीनारायणले किन जितेको? पृथ्वीनारायणको चाहिँ विशेष नवर्षीदेखि दलितका चाहिँ बच्चादेखि उनीहरूको उसको आर्मीमा थियो। त्यो बेला पनि उसले त्यसरी सबै पक्षको मान्छे आफू जित्नको लागि लिएको थियो। यद्यपि त्यो राज खराब महाराज थिए, त्यस्तो गरेको थियो। त्यस कारणले चाहिँ राज्य सत्तामा आज हामीले पनि त्यही गर्न खोजेको, हाम्रो संविधानले त्यही व्यवस्था गर्न खोजेको। यद्यपि यसको कारणमा अहिले पनि तपाईँको समस्याहरू देखिन्छ। त्यस कारण त्यसको लागि व्यवस्थित गर्न चाहिँ हामी लाग्नुपर्छ। लाग्यो भने हाम्रो मुलुकलाई हामी बनाउन सक्छौँ। अहिले पनि हामीले चाहिँ यस बिचमा चाहिँ धेरै प्रगति गरेका छौँ, तर जनताले चाहिँ तपाईँको अहिले चाहिँ कस्तो भइसक्यो भने सबै चाहिँ यो 12-13 वर्षदेखि 18-20 वर्षसम्मको बच्चाहरूको त्यो तपाईँसँग नि छैन, तपाईँको बाबुआमासँग नि छैन, त्यो दिदीबहिनी पनि छैन, त्यो दाजुभाइसँग पनि छैन। तिनीहरूको एउटा चाहिँ एज ग्रुप छ, त्यो एज ग्रुप चाहिँ उनीहरूको मात्रै कुरा सुन्छ। तर उनीहरूले आज अमेरिका कसरी विकास भयो त्यो मात्रै हेर्छ, युरोप कसरी विकास भयो त्यो मात्रै हेर्छ, सिङ्गापुर चाइना कसरी विकास भयो, जापान कसरी विकास भयो त्यो मात्रै हेर्छ। हाम्रो पुर्खाले यहाँ पञ्चायतकालमा कति दुःख गरे, राणाकालमा कति दुःख गरे, त्यसलाई कसरी हटायो, बहुदलकाल कसरी बित्यो, कसरी चाहिँ तपाईँको जनयुद्ध सुरु भयो, कसरी चाहिँ नयाँ संविधान बनायो, कसरी नाकाबन्दीको सामना गर्यो, कोही मतलब छैन।
यो त तपाईँको 65 वर्ष 2065 सालदेखि यता जन्मेको पछाडिको बच्चाहरूले धेरै कुरा थाहा छैन नि। त्यस कारणले तिनीहरूले चाहिँ यो सबै कुरा चाहिँ तपाईँको के अरे केही भएन केही भएन भनेर प्रचार गरिरहेको छ, त्यो तिनीहरूको प्रचार ज्यादा छ। हो यो चिज चाहिँ त्यस कारण यस चिजलाई व्यवस्थापन गर्नको लागि पनि हामीले चाहिँ अब एआईको चाहिँ प्रयोग या चाहिँ तपाईँको डिजिटल नेपाल चाहिँ फ्रेमवर्क बनाउने कुरादेखि लिएर सबै काम चाहिँ अब हामीले आफ्नो युवालाई सम्मेलन गरेर चाहिँ यो पुराना कुराहरू पनि के न केही हिस्ट्री पनि बताउनु पऱ्यो, कसरी यो मुलुक यहाँसम्म आइपुग्यो। युरोप त 200 वर्षसम्म संसारलाई चुसेर आजको युरोप बनेको हो नि। संसारलाई चुसेर संसारभरको अफ्रिका, एसिया, दक्षिण अमेरिका सारालाई चाहिँ तपाईँको शोषण गरेर धन थोपारेर आजको वैभव चाहिँ के अरे स्थापना गरेको होइन युरोपले। त्यसले कति सङ्घर्ष गरेर युरोपले चाहिँ आजको चाहिँ के अरे दिनमा आउन। हाम्रो बच्चाले त्यो सिके, त्यो जानेको छ, त्यो पढाएको छ, पढेकै छैन। आजको फेसबुकमा जे आउँछ त्यही भनेको छ, आजको चाहिँ इन्स्टाग्राममा जे आउँछ त्यही भनेको छ। त्यस कारण यो सबै चिजबाट चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरो लाग्नुपर्छ। यति कुरा यसमा चाहिँ हामीले हाम्रो मन्त्रालयलाई बढी लाग्नुपर्ने भए हुनाले हामी चाहिँ के अरे यो एआईको चाहिँ प्रयोग कसरी गर्ने, यसबाट हामी पोलिसी ल्याउँदैछौँ। त्यसको त्यहाँ पोलिसी ल्याउने बित्तिकै त्यसको कानुन बनाउँछौँ। आफ्नै चाहिँ हाम्रो चाहिँ के अरे भूपग्रह छैन आजसम्म, संसारभरको धेरै देशको यो चाहिँ के अरे माथिको चाहिँ अन्तरिक्षमा आफ्नो आफ्नो चाहिँ तपाईँको के अरे स्लट छ, आफ्नो आफ्नो देशान्तर चाहिँ के अरे अक्षांश के अरे देशान्तर भन्ने त्यसको चाहिँ आफ्नो चाहिँ आफ्नो भूपग्रह राख्न पर्ने उनीहरूले चाहिँ सबैले चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले दिइसकेको छ। हामीले पनि त्यहाँ भनेको छ, हामीले पनि पाछौँ बल्ल बल्ल। हाम्रो 123.3 देशान्तरमा छ एउटा चाहिँ 50 डिग्रीमा छ। तर यो दुइटै चाहिँ हाम्रो चाहिँ के अरे देशभन्दा अलिक पर, हाम्रो देशको केही केही भाग मात्रै छोपिने गरेर छ। त्यहाँ चाहिँ हामीले चाहिँ के अरे आफ्नो चाहिँ सेटलाइट राख्यो भने हामीले चाहिँ हाम्रो कुना कुनामा चाहिँ घर घरमा चाहिँ व्यक्ति व्यक्तिमा चाहिँ टेलिफोन आएन, इन्टरनेट आएन भने के हुन्छ त? अब हामी अब इन्डियाबाट लिएको या चाहिँ तपाईँको चाइनासँग किनेको इन्टरनेट अहिले पनि उनीहरूसँग किनेको छौँ हामीले इन्टरनेट। उनीहरूको ब्रोडब्यान्डको चाहिँ लिस्ट चाहिँ बोर्डर बोर्डरमा ल्याइदिएछ, त्यहाँबाट हामी किन्छौँ या उनीहरूलाई हामी करोडौँ रुपियाँ पैसा तिर्छौँ हामी। त त्यसका आफ्नै चाहिँ सेटेलाइट भयो भने के हुन्छ, उनीहरूसँग चाहिँ हामीले इन्टरनेट किन्नु पर्दैन, चाइनासँग किन्नु पर्दैन, इन्डियासँग किन्नु पर्दैन। आफ्नो चाहिँ सेटेलाइट आफ्नै हामी इन्टरनेट त्यसैको माध्यमबाट चाहिँ हामी चलाउँछौँ। त्यसैले आफ्नो सेटेलाइट बनाउनु पऱ्यो भने चाहिँ छ, अहिलेसम्म आफ्नो सेटेलाइट बनाएको छैनौँ हामीले, त्यसको नीति पनि बनाएको छैनौँ, त्यसको एउटा टिम पनि बनाएको छैन। हाम्रो मन्त्रालय त्यो टिम बनाउँदैछ, अब त्यसको अध्ययन गर्छ, त्यसको पोलिसी बनाउँदैछौँ हामी, त्यसको आधारमा कानुन बनाउँछौँ, यो यही वर्ष कानुन बनाउँछौँ। अनि हाम्रो देशको आफ्नै भूग्रह चाहिँ स्थापना गर्ने कुरामा स्थापना गर्ने अनि लन्च गर्नु पऱ्यो, माथि अन्तरिक्षमा पठाउनु पऱ्यो। पठाएर मात्र भएन, त्यो चाहिँ तपाईँ घुमिरहेको छ। सम्भवतः एकपटक चाहिँ हामीले लन्च गरेको चाहिँ 15 वर्षसम्म चल्छ, त्यो फेरि अर्को लन्च गर्नुपर्छ, खर्च त भइराखेको हुन्छ। तर मुलुकको चाहिँ सुरक्षाको लागि, आर्थिक विकासको लागि र चाहिँ राजनीतिक चाहिँ प्रतिबद्धताको लागि हामीले त्यो काम गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो काम पनि हाम्रो केही भएको छैन, त्यो डिएनएफको काम पनि केही भएको छैन, एआईको काम पनि केही भएको छैन। यो वर्ष म त्यहाँ भइन्जेलसम्म यो सबै काम यो वर्षभित्र सकेर छोड्छु मैले। र नेपालको सञ्चार र सूचना प्रविधिको क्षेत्रमा एउटा व्यवस्थित चाहिँ के अरे परिस्थिति निर्माण गरेर छोड्छौँ। आजको दिनसम्म हाम्रो आफ्नो चाहिँ पासपोर्ट कहाँ छापिन्छ, हाम्रो ब्याङ्क नोट कहाँ छापिन्छ तपाईँलाई थाहा छ? छैन। हाम्रो नागरिकता कहाँ छापिन्छ, हाम्रो नेसनल आइडी कहाँ छापिन्छ, हाम्रो हुलाक टिकट कहाँ छापिन्छ, हाम्रो स्मार्ट कार्डहरू कहाँ छापिन्छन्? कहीँ पनि छापिन्छ, नेपालमा कहीँ पनि छापिन्छ। यो पहिलोचोटि यसपटक चाहिँ नेपालमा हाम्रो चाहिँ सुरक्षण मुद्रण केन्द्रको चाहिँ मुद्दा परेर चाहिँ डामाडोल भएर उनीहरूले त्यहाँबाट चाहिँ सकेको छैन, हाम्रो यन्त्रहरू ल्याएर सामानहरू ल्याएर राखेको छ। तर जनशिक्षा सामग्रीसँग त्यो चाहिँ के अरे यन्त्रहरू भएको हुनाले, त्यो चाहिँ सामानहरू भएको हुनाले उसले यसपटक पहिलोचोटि हाम्रो हुलाक टिकट र हाम्रो चाहिँ के अरे लाल पूर्जाहरू र स्मार्ट कार्डहरू छापेका छौँ हामीले। त्यो छाप्दाखेरि कोसँग छापेका छौँ? जनशिक्षा सामग्री केन्द्र आफ्नै देशमा छापेका छौँ। र हामीले इन्डोनेसियामा गएर अहिलेसम्म हाम्रो हुलाक टिकट छाप्दै आएको इन्डोनेसियाको चाहिँ कारखानालाई भन्नु पर्यो, अब तिम्रो चाहिँ उसमा भएको सबै हाम्रो टिकटको चाहिँ के अरे रेकर्डहरू हटाइदियो तिमीले, भोलि कुनै पनि त्यहाँबाट छापिदियो भने त बर्बाद हुन्छ नि। त्यो अस्ति गएर त्यो सबै बन्द गरेर अब हामी नेपालमै छाप्छौँ भनेर भनेको छौँ। त्यस कारण अब यही चाहिँ एक वर्षभित्र हुलाक टिकट आफ्नै छाप्ने, आफ्नै चाहिँ सुरक्षण मुद्राले छाप्ने, तपाईँको स्मार्ट कार्डहरू, ड्राइभ लाइसेन्सहरू या चाहिँ तपाईँको लाल पूर्जा या इमिग्रेसनलाई चाहिने डकुमेन्टहरू या चाहिँ तपाईँको पासपोर्ट भयो, आफ्नो सिटिजनसिप भयो, हाम्रो नेसनल आइडी भयो या चाहिँ ब्याङ्क नोट भयो, सबै यो मुलुकको सुरक्षण केन्द्र मुद्रण केन्द्रबाट सुरक्षण के अरे प्रेसबाट चाहिँ छाप्ने गरेर बनाउने। त्यसको लागि मैले सिइओ चाहिँ के अरे मनोनित गरिसकेको छु। अब एक डेढ वर्षभित्र, एक वर्षभित्र त हामी अरू सबै छापिसकेका हुन्छौँ।
सायद 1.5 वर्ष लाग्छ कि सामान केही ल्याउँदाखेरि ब्याङ्क नोट छाप्नको लागि। हाम्रो अरबौँको रुपियाँ चाहिँ बाहिर जान्छ नि त हरेक वर्ष चाहिँ तपाईँको हाम्रो चाहिँ अन्तर के अरे राजस्व बाहिर जान्छ, पैसा बाहिर जान्छ। आफ्नै मुलुकमा भयो भने सुरक्षा पनि भयो, सारा भयो र धेरैभन्दा धेरै राजस्व पनि बढ्छ होइन, बच्छ। त यहाँका केही मान्छेहरू के भन्छन् भने त्यो चाहिँ अबको जमानामा किन सुरक्षण प्रेस चाहिँ के अरे राख्नु पर्यो, सबै चाहिँ तपाईँको के अरे अब कागज पनि नहुने भइसक्यो भनेर विरोध किन गर्छन् भने 3-3 वर्षमा 4-4 वर्षमा त हाम्रो चाहिँ के अरे 10-10 लाख 20-20 लाख चाहिँ हाम्रो पासपोर्ट छाप्नुपर्छ। विदेशीलाई चाहिँ पासपोर्ट छाप्न दियो भने त्यो टेन्डरमा हुन्छ, त्यहाँ चाहिँ आउँछ कमिसन। अब त्यो नेपालमा छाप्ने भने त्यो कमिसन हराउँछ। एक थरीको खेलो त्यही छ नि, त्यो हुन नदिने पनि लागिरहेको देखिन्छ। तर यो सबै चिजलाई चाहिँ चिरेर हामी आफ्नै मुलुकमा चाहिँ यो चाहिँ सबै चिजहरू छाप्ने परिस्थिति निर्माण गर्छौँ। यति कुरा राखेर फेरि पनि यो चाहिँ के अरे तमु सञ्चारकर्मी सङ्घले जुन कार्यक्रमको आयोजना गर्यो, हाम्रो लाला भाइ सहितको सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुरस्कृत हुने सबैलाई चाहिँ म सफलताको आगामी चाहिँ दिनमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु र पुरस्कारको प्रबन्ध गर्नुहुने सबै महानुभावलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै मलाई बोलाउनु भयो, यति लामो गन्थन गर्ने मौका पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिएर म धन्यवाद।